उता तिखार्दैछ भाले। ए रातो रातै रहेछ हौ यो भाले पनि।
मामालाई।
ओहो यार, स्टाइल त खतरा रहेछ त यार, मलाई थाहै थिएन त यसरी त। हामी त पुरै एउटा एउटा टिपेर त्यसरी राख्थ्यो त। भान्जा त सररै काटेर त्यसलाई राखेर सररै गोलो गर्दै।
यो चाहिँ हाम्रो जोनी वाल्करको रेड लेभल होइन, त्यो ब्रान्ड होइन। अनि यो चाहिँ कम्तीमा पनि 3 देखि 8 वर्षसम्म म्याच्योर गरेको हुन्छ। अनि यसको कम्पनी चाहिँ 1820देखि सुरु गरेको छ, अहिले लगभग 200 वर्ष, 220, 206, 205 वर्ष भएछ यो यो ब्रान्ड खोलेको।
यसको कम्पनी। आमामा, म त निरा हान्ने हो पहिला सुरुमा। ल मेरो सुरु भयो अब।
रेड लेभल खाइसक्यो अब।
बियर पानी नहाल्यो भने खाइदिन्छ अरे।
गोर्खा स्ट्रङ।
फेरि भन्नु त।
बियर
पानी नहाल्यो भने खाइदिन्छ अरे। खास टुवाके त यस्तोले भन्छ नि त, जे पनि टुवाके त यस्तोले भन्छ कि। हो कि भने?
टुवाके त यस्तोले भन्छ।
टुवाके कि जे पनि खाइदिने। पायो भने बियर पनि खा, त्यो अर्को पनि खा, लास्ट आयो भने लोकल पनि हानिदिन्छ।
हेलो सबैजनालाई नमस्ते दर्शक, म भुवन सिंह थापा मगर। यहाँ हुनुहुन्छ अस्ति भर्खरै युकेबाट आइपुग्नु भएको मेरो कान्छा भेनाजी र यता छ फेरि कान्छा भाइ, मेरो भाइ कतारबाट 2 महिनाको छुट्टीमा आएको। हामी छुट्टीमा आउनेसँग म चाउरे आज रातो भाले, त्यो होइन, भाले चाहिँ कालो अनि रक्सी चाहिँ रातो होइन त?
लोकल भाले।
लोकल भालेमा युकेको लोकल रक्सी होइन? कुन हो भेना रक्सी?
रेड लेभल।
आहा, भेनाजीले रेड लेभल लिएर आउनु भएको रहेछ। आज चाहिँ म त ठिकै हुन्छु, भाइ चाहिँ झ्याप होला हुन्छ है। दिदीले उहिले थुप्रै महिनादेखि भेनालाई भेनालाई राखेको भाले भन्नुभएको थियो, आज त्यही भाले देखाउँछु तपाईँहरूलाई। ल जाऊँ भेना।
ल, ल, ल।
आज चाहिँ हामी चट्ट यहाँ दिदीले पाल्नु भएको लोकल भाले।
अस्ति नै के त त्यो बेलामा पार्टी भान्जाले बाइक किनेको बेलामा लोकल काट्ने भन्दाखेरि सानो छ भन्थ्यो।
सानो छ त्यो त भेनालाई राख्ने भनेर भन्नुभएको थियो। त्यही भाले आज भेनाको माथिको किचन बाहिर टक्क बाहिरै कुकिङ गर्छौँ हामी, के अरे आगोमा है फेरि। ल जाउँ न। हामी चाहिँ अहिले भाइको पसलमा थियौँ के। ए ल, खोर चाहिँ यहाँ छ। कसले हो समाउने भेना?
सानो मान्छेले हो नि समाउनु। नफुत्काऊ है फेरि। दौडिनु पर्छ फेरि।
हात मात्रै हाल।
एउटा मात्रै छ होइन?
एउटै हो।
एउटै मात्रै छ। खै, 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 एकछिन नखोल त।
यहाँ रहेछ, ढोकामै बसेको छ।
एकछिन नखोल त। ढोकामै बसेको छ? देख्दैन रहेछ।
त्यही यहाँ छ कि? छोडिदे।
ल, ल।
पार्टी हुन्न।
भेना रेडी बस्ने तपाईँ नि, फुत्क्यो भने त फेरि सकिगयो नि। ल जाऊँ, माथि जाऊँ। अब माथि जान्छ हामी। सानो, अहिले चिची माम खाने है। निमा कहाँ जानु? भेनाजुको मम्मी पनि युकेबाट आउनु भएको छ।
सुत्नुभएको छ? यता हेर्नु।
ठिकै छ, ठिकै छ। निमा? निमा र भेनाजु आउनु भएको। जाऊँ भेना। उता माथि भान्जीले पानी उमाल्दैछ, सायद उनले पनि सक्यो होला। ल, हामी माथिल्लो तलामा जाँदैछौँ। ओहो, यहाँ त कि भेनाजुको मादल जाल पनि रहेछ त भेना।
छ नि।
रुपेश जान्छ कि कहिले होइन?
जान्छ। पानी उम्लिएर होइन त?
यिनीहरूले पानी तताएको
अझै बसाले छैन नानी? होइन, अझै बसाले किन रहेछ त? भेनाजीले युकेको रेड लेभल, आइ, तेरो खोल पनि खतरै हुँदो रहेछ त यार। रेड लेभल खै खोल्नु त भेनाजी, पुरै सिल प्याक हो।
पछि त कता खोल्यो फेरि के होला? त्यो भएर झिको साथै अन्जुले मैले पो चालेको भए।
ओहो हो हो। माथिको जाली पनि खतरा रहेछ त यार, यो पनि निकालिदिउँ न।
ओहो हो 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 हो, आमामा नरेश थुकायो क्या हो? आमामा, ए रातो रातै रहेछ हौ यो भाले पनि, रातो र कालो भाले मिक्स। आज हामी साला भेनाहरूको बवाल इभिनिङ हुनेछ है दर्शक भाइ। दिदीले राखेको अचार हो दिदी भेना, डल्ले खुर्सानीको।
हो हो
अस्ति त्यो राखेको यो।
दिदीले यहाँ दाउ धुँदै हुनुहुन्छ कुखुरा काट्नको लागि। हात काट्लै भेना।
काट्दैन, त्यही भएर त उल्टो समातेको छ नि त।
ए यहाँ पनि चुलो रहेछ त है।
चुलो छ नि, यहीँ पकाउने अहिले।
ए यहीँ पकाउने हो? ए ल आजको चुलो यहाँ। ए यता नि रहेछ त।
त्यो चाहिँ जता पकाए पनि भयो।
सार्ने उता उ तिखार्दैछ भाले। पानी उमाल्दैछ यहाँ। यहाँ साग पकाउनु लागेर चाहिँ मेथी हाल्नु लाग्यो। साला भेनाजीले यहाँ उ गर्दै हुनुहुन्छ।
थरी बनाउने हो होला पकाउने एक थरी।
यहाँ रौँ उखाल्दै हुनुहुन्छ भेनाहरूले, भाइहरूले। अहिले चाहिँ कुखुराको खुट्टा पोल्दै गरेको अवस्था। मैले यता भान्जीले बाहिर आगो सल्काउँदै होला। ल भेनाजी र भान्जीले आगो सल्काउँदै गरेको अवस्था। मैले पोलिसकेको छ भने यता भाइले अब कुखुरा फोर्दैछ। ल आगो सल्किँदै गएको अवस्था छ है। भान्जीले तेल र साबुनले कराई मस्काउँदै गरेको अवस्था। यहाँ बसाल्न लागेको छ। ल यहाँ डाँडामा के अरे कौसीमा बसेर लसुन छिल्दै, लसुनको बोक्रो चाहिँ यहाँ राखेको मल हुन्छ।
अँ, त्यस्तै हो।
ए सधैँ यस्तै हो? ए ओहो, यहाँ कुखुराको ऊ पनि यहाँ ल्याएर राखिसकेको रहेछ। ल कुखुराको खुट्टाको छाला अहिले अचानक धुन लागेको अवस्था। सही हो, सही हो। ल यो प्लास्टिकमा यो कुखुरा काट्न लागेको छ भाइले। मुटु, कलेजो, भाङ्रा यिनीहरू त अलिक मसिनो बनाउनु पर्छ क्या।
यो त पछि बिजी हुन्छ नि त कलेजो त, टाउको पनि सानो। मसिनो बनाइदिनु पऱ्यो।
यहीँ राख्न छेउमा टुक्रा गरेर हात काट्लाई
ए छिपिन्छ के गर्छ।
खतरा सिधा हाने त यार।
मसिनो बनाएको
लैजाउँ। ल यो छुट्टै भुट्छ यहाँ नानीले। त्यो भुट्नलाई हालेको नानी त्यही केलाई हो त्यो चाहिँ?
होइन, यो अचार बनाउनु भनेर क्या, कोरबडाको।
ए ल के को अचार बनाउने? ए यति हो लाई।
अँ,
ए यहाँ त खुर्सानी पो उ गर्नु लगाएर रहेछ यार। म त बस्नै सक्दैन खुर्सानी मोलेर।
अलिअलि मात्रै गर्नु न जाने।
यहाँ गोलभेडाको अचार बनाउनु लागेको छ बाहिर भाइले। अँ, फाल फाल। धेरै ठुलो नबना है।
बनाउने यो त धेरै सानो हुने कुखुरा ठिक्क बनाउने।
यो दाउरा त्यहाँ हालिदिनु पऱ्यो।
खाँदै थियो क्या।
ल।
घामै घाम थियो नि 7
मासु पाकेको अवस्था, भान्जीले आमामा प्याज काट्दै। ओ उता दमौली बजार यता कति राम्रो देखाएको छ है सूर्यास्तको। बजार त खासै देखिन्न। ल मानुङकोटको यहाँबाट टुप्पो यसरी देखाएको। भान्जीले तेल के अरे।
मामालाई चाहिँ एकदम
यी यहाँ त पलपुरो देखा।
ल। मामाको यहाँ।
अलिक छुट्टै किसिमको जो गरेर टुक्रा गरेर यहाँ यसरी हालेको।
बर्खामा चिसो दाउरा
भेनाजीले फुक्दै हुनुहुन्छ यो तीव्र गतिमा आगो खतरा बाल्नको लागि। भयो भयो भयो।
धेरै बल्छ नि यो त अब त। यो दाउरै भिन्दै हो नि त। यो 3 वर्ष भएको दाउरा कहाँ, यो एउटा हाल्यो भने अहिले यो सबै हुन्छ।
है भेनाजीले युकेको बोसो निकाल्दै हुनुहुन्छ। युकेको बोसो।
म त यसो फुकेर।
कति धेरै लिएर हो, कति धेरै प्याज, कति धेरै प्याज लिएर आउनु न।
धेरै लिएर आउने आफै।
कसरी प्याज कसरी काटे होला? कति ठुलो गरेर काटे होला।
अनि अर्कोलाई भइहाल्छ नि, यतिलाई त्यति भइसक्यो।
भयो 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 भयो। भुटान यो चाहिँ टाउको, आन्द्रा, कलेजो, मुटु। कलेजो त लास्टमा हाल्ने क्या होइन? आन्द्रा पहिल्यै हो के, तिमीलाई थाहा छैन रहेछ।
आन्द्रा फेरि कुकुरको भएर त सानो हुन्छ।
कहाँ, नत्र त गनाउँछ नि आन्द्रा त। आन्द्रा त सुरुमै भुट्ने हो, सबभन्दा पहिला आन्द्रा हाल्ने जाने।
फ्राई गर्नु मात्रै भयो,
कलेजो मात्रै नहाल।
कलेजो नहाल। पानी पनि।
खोइ चलाउने, म चलाउँछु, ढिलो भयो।
नहाल्छ पानी नहाल्छ। यस्तो गर्नु हुन्छ अनि त्यो रक्सी, अनि त्यो चिसो, त्यो रक्सी खाँदा त अनि तातो चिसो भएर निस्किने कि मेरो दम चाहिँ।
अनि यहाँ त बिर्सेर बस्नै सक्दैन रहेछ।
गर्मी मौसममा आउँछ, नेपाली गर्मीमा त तातो।
बन्द गरेर गर्नु न।
चलाउँदै गर्दा तल गइदियो। यो गोलभेडा चाहिँ काटेर अघि सुरुको तेलमा चाहिँ हालेर यसरी भुट्या रहेछ। अब यो मिक्सरमा हाल्ने। तेलमा ल बेसार हालेको अवस्था भान्जी।
पकाउनु तिम्रो स्टाइलले यार, मिठो बनाएर चट्ट।
त्यसो भए धेरै हाल्नु न।
हो र।
भयो भयो। नानीले भान्जीले लुगा उठाएको छ यहाँ, सुकाएको लुगा, नत्र उताको सनसेट कस्तो दामी देखिरहेको छ, छेकेको थियो लुगाले।
अनि यतातिर त प्याज।
अहिले चाहिँ आगो खतरा बलेको अवस्था छ है आमामामा।
हाँस पकाएर खाएको चुलो।
अँ हो त नि।
उहिले उहिले हाँस पकाएर खाएको चुलो भन्नु।
आज हाँस सोचिरहेको थिएँ, भेनाजीले चट्ट लोकल भाले निकालिदिनु भयो।
मैले सालालाई भनेर राखिदिएको नि रक्सी होइन,
त्यतिखेर पेन
अँ
रक्सी अनि भाले अब
भएन राख्नु भएको थियो तपाईँले, होइन?
भेनाजीले खासमा
उतै गाउँमा लाने हो स्पेसल।
मलाई भनेर ल्याइदिनु भएको थियो। मैले चाहिँ तलै राख्नु, तलै आएर सँगै खाने भनेर, किनभने मैले खासै रक्सी खान्न।
त्यही भएर चट्टै यहाँ सलाइ भने खाने होइन।
भोलि बाँकी भएको बोकेर जाने हो आधा।
बाँकी होइन होइन, भेनालाई राखिदिनु, भेना छुट्टी पाइन्जेल यहीँ राख्नु।
म त खान्न, म त यस्तो खान्न, त लिएर खाने
हुन त यहाँ राख्यो भने त फेरि नरेश भाइ आयो भने खाँदै लुक्दै खाँदै जाने फेरि।
हो। भाइ त्यस्तो कहाँ छ र?
रुपेश भन्दा खतरा एक्टिभ हुन्थ्यो, आज भेना भएर रुपेशै आएन यार।
दुई प्याक भइसक्यो।
अहिले त
ओहो
खुर्सानी अनि हालिदियो।
जिरा अब खुर्सानी प्याज जम्मै हाल्ने पाकेपछि
झन् म
भाँचेर हाल्नुपर्छ नि।
अघि खुर्सानी यस्तो गरेर झन् तलतिर गइरहेको छु भाग्नलाई, अब यहाँ मै भाग्नुपर्छ फेरि।
होइन यो त्यस्तो हुँदैन।
सङ्ख्या लामो गर्छ म त। अनि चल चल मासु हाल।
ल पाक्यो पाक्यो पाक्यो, त्यो टाइममा आइपुगेछु, अलिकति ढिलो आइपुगेछु आज।
के यार रुपेश भन्छ तिमी यार।
हो मोजा होइसर लाएर हिँड्दै गरेको थिएँ, अनि तेरो मोजा आँटेको।
यस्तो दामी सिन देखेको सनसेट
मसला ससला पिन्नु भइसक्यो सबै।
है भन्छ। अझै अलिकति यो हाइटमा भयो दामी हुँदो रहेछ सनसेटसँग क्या।
वानमा खिच्नु न, काला आउँछ कि अझै।
वानमा त अलिक भेट्दै भेट्दैन, अनि स्काई भेट्दैन, नरेश मामा मात्रै भेट्छ। यता भित्र चाहिँ भुटान पाक्दै गरेको अवस्था। यहाँ रक्सीसँग खाने यहाँ तिन भाइ। अब भाइले नुन हाल्ने हो झोल।
झोल बनाउने हो नि होइन? झोल बनाउनु हो, यसमा हाल्नु पर्ने। यसलाई ढकन चाहिँ
यो यसैले हुन्छ क्या भाइ।
यो पनि हुन्छ, सानो हुन्छ क्या।
गोरीले हड्डी पाएछ यहाँ, गोरी खोइ गोरी हड्डी पाएछ, खाँदैछ मासु।
थुप्रो छ नि मान्छे।
ल फेरि दाउरा चिरेर ल्याएको अवस्था।
ओ त्यहाँ बिचमा खाल्टोमा हाल्नु बिचमा।
यताबाट हाले नि हुन्छ यसरी। भान्जा अहिले लास्टमा आएर काम गर्दैछ। अहिले के काम गर्दैछ भान्जे?
मैले यहाँ पिसेको मसला मसला
ए अघि बाबाले के भन्दै थाहा छ?
के
छोराले यार के बाइक किनेछ किनेछ यार, चलाउनै नमिल्ने, बुलेट किने भए मलाई नि मिल्थ्यो भन्दै थियो।
ड्याडले चलाउँछ भनेर क्रस फायर किनेको त अलिक।
के छ भन्छ यार?
भेटघाट आजको भेटघाट ल ठिक छ मामा, ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल बस बस यहाँ रातो भाले रातो उता रातो भाले रातो
ए ल ए हो र, आज पुरा उसको रुपेशको उमा हो, कुक रुपेशको
होइन होइन,
होइन, रुपेश त भर्खर आएको।
सबै हो, सबै कुकमेन हो।
ल बस मजा मान्छ।
कतारको
ल ठिक छ ठिक छ।
थाइल्यान्डको कुट है, कुकै कुक।
ए यता थाइल्यान्डको कुक, कतारको, युकेको।
म नि कतारै हो।
ल यहाँ भुटुवा यहाँ ल ल यो पाक्यो।
ल मारिदिनु न ग्यास त मार्नुपर्छ।
ए ग्यास मानो, ए ठुलो पङ्खा चलेछ। यो स्विङ हुन्छ हुँदैन? स्विङ हुन्न?
होइन कुन चाहिँ अहिले ठोक्काएको छ फेरि यो?
खै हाल्यो गोलबडा। अब अचार। ओहो हो हो,
पानी बाँकी नि मासु त बाँकी तपाईँको नि पानी निस्केर सुकिसक्यो कि सुकिसक्यो।
छोपेको छ कि छोपेको छ कि छोपेको छैन कि? ए पानी ननिस्केर सुक्या हो।
तल भित्र हाल बिचमा
छोप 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 छोप।
बोतलले चाहिँ अलिकति पानी हाल्नु।
काट्दै गरेको अवस्था छ। एप्रोन लाएर भान्सालाई चाहिँ फुल कुक, प्रो कुक लेतक पार्न चलाउने होइन के, त्यो गोलेलाई ठिक क्या।
एप्रन चाहिँ अघि मामा कति वर्षको एक्सपिरियन्स छ? सानैबाट पकाउने नि मामाले होइन भएन।
ल ल भयो, ल्याम ल्याम चला, सब चला।
काठमाडौँमा नि तपाईँ नै हो कि मामा?
है
काठमाडौँ गएपछि तपाईँ नै हो कि पकाउने?
काठमाडौँमै पकाउने।
पकाएको मसला हुनसक्छ होइन मामा?
यहाँ छ अर्को मसला
उल्टो हालेछ नि भाइले यार।
म त यस्तै गरेर बनाउँछु नि।
पहिले गोलौटा हाल्यो अनि गोलौटा पहिला हालेर अनि बल्ल मरमसला हाल्दैछ यार भाइले यार।
मामा स्टाइलहरू ल।
म त जहिले नि यस्तै।
ल ल यो भाइको स्टाइल।
ल
चम्ची ल्याउनु पर्छ।
पर्दैन यसले आउँछ, अलि पानी हाल्नु।
आमामा मसला खतरा रहेछ यार। देब्रे हात है मेरो भाइ चाहिँ देब्रे हात चलिरहेको छ।
ए त्यही भएर लेफ्टी
ल हल्लाएर हाल।
एकछिन पकाइ हुन्छ अनि त्यसपछि झोल हाल्नु।
ल चला।
सही भयो। बल्ल गाउँभरि बास्ना आएको दामी।
उयो त टाँसेछ कि अब। भन्जे मामाश्रीले उल्टो पकाएछ नि त यार।
किन
पहिला गोलौटा सोला हालेर बल्ल मसला हाल्दैछ।
हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ।
मामाको अर्ग्यानिक म त यस्तै हो। पुरानो स्टाइल।
तर खासमा त अनि पहिला मसला भुटेर अनि पाकेपछि अनि बल्ल गोलौटा हाल्ने हो नि, अनि तेल पानी हाल्ने हो।
हुन्छ
भान्जाले ओहो के हो बियर त पुरा पोल्टामा हालेर लिएर आएको छ त यार।
अनि
कसलाई हो र बियर? हामी त रातो खान्छ नि त।
हजुरहरूलाई दिल्ली दाईलाई
भान्सालाई होला।
ए भान्जाले रातो खान्न?
म हात नखाने मामा, मैले छोडिसकेँ नि वैशाखबाट
ए हो किन? ए हो र? हो र?
पब्लिस गरिदिनु अब।
ए ल ल ल।
यो चाहिँ फेरि यो पनि म अस्ति मामाले गर्दाखेरि हो, नत्र म खाएको थिएन।
ए हो? अँ
बियर चाहिँ केही नै होइन भान्जा भने ऊ केटी सफा गर्दा अरे
अँ अँ सही सही। कि बियर ए कुर्सी लाँदै गरेको अवस्था छ।
होइन त्यही
अब पाक्ने पाक्ने लागेको छ मासु पनि। भान्जाले यहाँ सलाद काट्दै गरेको अवस्था। दुईजना
अलि
म त नुन त धेरै नै हाले
भान्जा र भाइ मिलेर बनाउँदै हुनुहुन्छ।
खै यताबाट जान्छु।
काँक्रो भान्जाले। ओहो यार स्टाइल त खतरा रहेछ त यार, मलाई थाहै थिएन त यसरी त।
माका डग
हामी त पुरै एउटा एउटा टिपेर त्यसरी राख्थ्यो त। भान्जा त सर्रै काटेर त्यसलाई राखेर सर्रै गोलो गर्दै लानु।
अनि
थाइल्यान्डबाट सिक्यो हो कि यहीँ सिक्यो भान्जा यो?
होइन आफै सिकेको।
आफै सिक्यो? ल ठिक छ।
अब यो चाहिँ अलिक हाल्नु।
लोकल भाले बबाल। दिदीले युकेबाट ल्याएको के को मर्चाको?
कहाँ राखेको?
युकेबाट ल्याएको मर्चा
युकेबाट ल्याएको मर्चाको आमाले पाइन्छ।
त्यस्तो ल्याउनु पाइन्छ? खै चाख्नु थोरै छ।
केरा जस्तै छ।
यो भेनाजीले युकेबाट ल्याउनु भएको मर्चालाई यो चामल चाहिँ यहाँकै
त्यो तरकारी।
बबाल गुलियो गुलियो खायो।
के भन्नु नि, कति पैसा तिर्नुपर्छ?
दिदीले यहाँ भाग लाउँदैछ है। आमामामा दुई सलाद
यत्रो एउटा कसलाई एउटा घाट मात्रै जान्छ, कसलाई कलेज मात्रै जान्छ। सानो सानो बनाउनु पर्छ।
भुटन हाल्दैछ दिदीले। सलाद चाहिँ लगेर राखौँ ल। निमा आइसक्नु भएको छ। निमा पनि। निमा तपाईँ यो खानुहुन्छ कि बियर खानुहुन्छ?
त्यो अचार निकालिदिनु
यो रेड लेभल बियर खानु, यो खानुहुन्छ?
म बियर खाने।
ए ल ल ल, यो निकाल्दै नि हुन्छ। अघि भान्जीले सजाएर राखे यो निकाल। दिदीले यहाँ लोकलको मासु,
एसी सजाएर भने लिएर आएछ है। अब प्यासेन्जरले भएछ है, गरिब होइन अब एसी पैसा भनेर 500 रुपियाँ तिर्यो भने ल के भन्नु, बाटोमा एसीलाई
यहाँ रुपेश भान्जाले वेटरको काम गर्छ।
खुर्सानी हालेन यहाँ एउटा दुइटा।
आज भान्जाले थाइल्यान्ड स्टाइलले सर्भिस गर भान्जा है।
थाइल्यान्ड स्टाइल जेमा नि थाइल्यान्ड स्टाइल होइन कि आफ्नो पर्सनल स्टाइल हो क्या।
ए ल ल ल, रुपेश स्टाइल।
अहिले कहाँबाट
उनीहरूले कस्तो हुन्छ कि है
होइन बनाउँछ नि अब।
सुरुमा त निट हान्ने हो, थोरै थोरै हाल।
त्यो मात्रै घटिने हो।
उसैले सिकाएको, मलाई थाहा थिएन, उसैले भनेको।
किनभने कति पर्सेन्ट छ हेर त रुपेश, त्यो त घटिहाल्यो।
यो
42 होला यो।
42%। ल है ल है, लोकल मासु, लोकल मासु
लाग्छ झन् त्यस्तो हाल्यो भने त।
मासु आएको अवस्था छ।
त्यसलाई
यहाँ भान्जाले यहाँ रेड लेभलको हिस्टोरी सुनाउन लाग्दैछ।
यो चाहिँ हाम्रो जनी वाल्करको रेड लेभल होइन, जनी वाल्करको क्या, जनी वाल्कर त्यो ब्रान्ड हो होइन।
के को अरे? ए अँ जनी वाल्करको। अँ अँ
अनि यो चाहिँ कम्तीमा पनि 3 देखि 8 वर्षसम्म म्याच्योर गरेको हुन्छ यो रक्सी के, 8 वर्ष।
ए 3 देखि 8 वर्ष। अँ
अनि यसको कम्पनी चाहिँ 1820देखि सुरु गरेको छ, अहिले लगभग 200 वर्ष, 220, 206, 205 वर्ष भएछ यो ब्रान्ड।
यसको कम्पनी।
यो ब्रान्ड खोलेको।
आमामा
भेटलाई हो होला नि त हजुर त नि होस् यहाँको आजको थोरै चाख्ने मात्रै सुरुमा।
होइन, म त खान्न, मामा मामा हो, म खान्न, आइसकेको छु।
खाऊ खाऊ।
मामालाई दिनुहुन्छ मामा।
मामा
यो आजको मेन होस्टले चाहिँ चाख्ने रे यो सुरुमा।
मामाले यता दियो हुन्छ है तल। कति बेर हालेको त नि?
यो थोरै चाहिँ मेन होस्टले चाख्ने क्या, थोरै मात्रै त्यो यस्तो।
ए
अनि त्यो चाख्ने मान्छेले चाहिँ ट्याक्क मुखमा हालेर यस्तो सबै घुमाउँछ होइन, अनि उस गर्छ क्या, अनि बल्ल निल्छ क्या।
ल ल ल ल भेनाले चाख्नु ल। मलाई त कस्तो थाहै हुन्न।
थोरै छ।
कसो भेना?
एकदम ठिक छ।
3 देखि 8 वर्ष पुरानो या त 5 वर्ष नै हुनसक्छ होइन, 8 वर्ष नै हुनसक्छ पुरानो
ब्ल्याक लेभल चाहिँ 12 वर्षसम्म हुन्छ।
मिनिमम।
यो रेड लेभल चाहिँ 3देखि 8 वर्ष।
आमामा, ए त्यही भएर ब्ल्याक लेभल महँगो पर्ने त्यही भएर हो। ए त्यसो रहेछ कि रसियाहरू।
यो अब ड्याडीको भनेको यो
जति महँगो भयो त्यति महँगो भयो।
अँ
को कोले खाने अब? मामाले
तिनजना हो।
म हो
1 2 3।
भेना बियर खानुहुन्छ?
भेनाजुहरू बिहा खानुहुन्छ अरे।
बियर खाने।
ल है, आज नयाँ कुरा थाहा पाइयो होटल सम्बन्धी
अझ एउटा गिलास ल्याउनु त।
खाँदा खाँदा वाक्क होइन, यो खाएर म बिग्रियो नि त बेसी।
काम गर्नेहरूले। हजुर।
यो हुस्की रमहरू खाँदा के काम गर्न जानै नसक्ने हुने क्या, ह्याङ गर्ने।
ए अँ अँ
अब यो कडा हुन्छ नि त, बियर खाएपछि त ठ्याक्क राति खायो अनि त्यहाँदेखि भोलिपल्ट उठ्दा त दिसा फेऱ्यो गऱ्यो ट्याक्क जाँड खायो जस्तो।
बियर खाएपछि त ठिक भयो, फ्रेस भयो, ठिक हो,
हाल्दा नि ट्याक्क टिस्यु हालेर यहाँ टिस्यु फेरि गर्छ कि।
ल हामीले खोलौँ ल माथि
ल बियरको होस् हाल्ने है त।
तपाईँले बियर खाने हो कि यो खाने हो त?
ल यता
ए बजै पानी हाल्ने कि होइन?
ए बियर।
हाल्नु हो, भयो भयो भयो, मलाई त
हामी एक नै फोऱ्यो है मामा।
ल ल ल है ल है, यहाँ बिन्दु भान्जा र हाम्रो भेनाजीले
यहाँको रसी खानेदेखि
ल
फोरेर हाल्दैछ यहाँ। नरेश र मलाई चाहिँ निमा।
तपाईँ नि सेम है मामा, यो स्याट्ट पानी है।
ए ल ल ल
नरेश मामालाई चाहिँ पानी हालिदिन्छु
ए ल ल,
भो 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 नरेश मामालाई दिन्छु होइन।
म। पानी हालेर दिन्छु क्या।
पानी हाल्ला
दिको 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 यस्तो यहाँको माले भएर चिसो गाले गयो भाइ।
भाइलाई थोरै दिने भन्दैछ दिदीले।
ल ल ल होइन ठिक छ, चिसो खाऊ बरु बिस्तारै अहिले, नभए बियर खाऊ अलिकति।
ठिक छ ठिक छ।
चिसो टिकाएकै।
म त निट हान्ने हो पहिला सुरुमा, निट चाख्ने हो, त्यति धेरै त सक्दैन फेरि।
त्यही भएर थोरै।
भाइलाई पानी हाल्दैछ
बजै कति हालिदिनु पानी?
अर्को पानी म भन्छु।
निमालाई।
ल हेर्नु है,
माछा दिएन त माछा है।
धेरै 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 न मलाई त।
यसलाई बिर्को लगाएर राख्नु, अलि हाल अर्को
होइन भयो, ठिक छ। हेर्नु त ठ्याक्कै सुन जस्तो भयो, हेर्नु त मनपर्ने कुरा।
निमाले पातलो,
म हाल्छु।
निमाले पुत्तै हाल्नुहुन्छ क्या, पातलो धेरै पातलो।
आमा त उहाँ पनि त्यही हो। अहिले
ठिक हो।
तरको खानु हुन्न नि त।
ल यहाँ हाल्दै नहालेको, यहाँ अलिकति हालेको, यहाँ निमाले थुप्रै हालेको।
एक गिलास के एक गिलास।
रुपेश तँ पनि चाख्न त,
म खान्न अहिले फेरि।
रेड लेभल युकेको बाबाले ल्याएको, केही नै हुन्न।
ल डाकालो डाकालो बजेको चाँडो
ल ल ल बाबा गए।
होइन अगाडि अब यहाँ रेस्पेक्टेड पर्सनहरू छ।
स्वाट्टै पानी हेर्नु नि त। ल
मामा
ल
चेस गरौँ न त। ल
चेस चेस,
चेस गरौँ है। ल
ल चेस
ल उठाउनु।
ल चेस,
मामा,
ल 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 बजेसँग चेस।
ल भयो
ल ल ल।
ल दोकान
बिस्तारै खानु होला।
ओइ है निमाले खानुभयो
यस्तो हो कि मामा, यहाँ देखाउनु न,
खाने बजे खाने
के?
त्यो तल राख्नु पऱ्यो माथि,
बजे तपाईँ
अब यत्रो दिन आए पनि हामी यहाँ खानु कि हुँदैन।
त्यताबाटै देखाउनु।
कुन हो मेरो यो?
के
अब यहाँ सबैजना होइन ठुलो मान्छेहरू एकदम
यो होइन।
यता खारुको
रेस्पेक्टफुल मान्छेहरू हुनुहुन्छ, त्यही भएर चाहिँ उनीहरू इज्जत राख्नको लागि नखाएको कि मैले सानो एकदम रेस्पेक्टको लागि हो।
किसी दाजु भने
कसले नखाएको भने मैले?
मैले
हुन्छ तपाईँहरूले त्यहाँ प्लानिङ
ए मैले त ढिलो खाएको नि त त्यही भएर। ए भान्जाले चाहिँ यहाँ सबैजना रेस्पेक्ट, बजै बाबा दुईजना मामाहरू भएको कारणले हामीलाई रेस्पेक्ट गरेर भान्जाले नखायो, नत्र लास्टै हो।
ल ल ल ल खाऊ खाऊ।
अनि भान्जालाई त सुधार्नु पऱ्यो नि त मामाले, आफ्नो जस्तो बानी बनाउनु पऱ्यो।
ल मेरो सुरु भयो। निट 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 निट
ल ल ल ल
नेट।
ल खाऊ खाऊ।
होइन मुख पनि परपर गर्छ।
मिठो छ, दामी छ दामी।
पातलो गर्नुपर्छ क्या बाबा खानु।
अहिले त आन्द्रो सान्द्रो
यति म त्यतिकै निट सघाउँछु।
म चाहिँ मामाको यो रक्सी खाएको जाँड खाएको भिडियोको त्यो कमेन्टहरू हेर्छु कि ए भन्छ त अब सबै खानु थालेछ भन्छ नि त मान्छेले।
ए अँ होइन, मैले सबै खान्छु क्या, जाँड रक्सी बियर
हो तर लिमिट सबै
अर्को नि लिएर आउनु न त्यो
सबभन्दा म मेरो बेस्ट चाहिँ जाँडै हो होइन।
गाह्रो हो त।
जाँड पाइन्जेल अरू खान्न, तर मिठो ठिक्कको हुनु पऱ्यो, तर नखाने केही छैन। ल सलादबाट सुरु गरेको हो।
ल सलाद त्यता हालौँ है आफू आफू।
ए अँ बजेलाई हाल्छु त।
गागा सेमी।
समाएको अँ
यो तेरो हो यो।
ल ल
सलाद हाल्थ्यो हाल्दैन बजाएन।
यसलाई यतापट्टि लानु पऱ्यो।
ल।
यो नरेशको हो, अनि यता ल्याउनु पऱ्यो मेरो चाहिँ।
ऊ त अलिक अगाडि खानु आउँछ।
ल ठ्याक्कै अड्यो। ल ल यो भुटन ए होइन, यो त बुङ्गुरको हो क्या हो?
हो।
अच्छा, कहाँबाट आयो बुङ्गुरको मासु त्यहाँ?
अनि अस्ति हाम्रो माथि काटेको मासु ल्याएको नि त मैले।
ए।
तिमीले काटेको अनि बोल्ने नि त होइन।
ल ल, बुङ्गुरको मासुबाट सुरु गरेँ ल। यो भान्जीले पकाएको भुटन।
भुटानी मसिनो गरे भए यत्रो डढ।
दामी भयो।
मसिनो गरे भए अलि हुन्थ्यो, यत्रो यत्रो गरेको।
यो
घाँटी साँटी मसिनो गर्नुपर्छ, खुट्टा मसिनो गरेर काट्यो भने बल्ल हुन्थ्यो।
पाङ्रा पाङ्रा पनि मिठो।
अनि धेरै
उसले मिठो चिज हो क्या।
खुट्टा त भुटानमा
दुई सर्टमै हो, दुई सर्टमै हो।
खुट्टा घाँटी टाउको मसिनो गरेर काट्नुपर्छ क्या।
रियल टेस्ट आउँछ नि मामा, होइन?
कडा खाने हो त।
भान्जाले निट खान सिकाएदेखि पानी हाल्नै मन लाग्दैन यार।
होइन, रेड लेभलहरू चाहिँ यसरी नै हो मामा।
उता नरिकोट जाँदाखेरि गएको थिएन मामा, ए भेनाजी?
ए।
त्यहाँ यस्तो हो कि त्यतिखेर जाडो जाडो, दिउँसो गर्मी, बेलुका चाहिँ जाडो सिजन थियो। आँगनमै बसेर खाइयो, चिसो चिसो लाग्यो। अनि जति खाँदा नि नलागे जस्तो भयो क्या, झुम्म भएको, मजा भएको। पछि ल।
यो धेरै तल यस्तो गऱ्यो भने मात्र बस्छ, त्यसले चाहिँ छुट्टै छ। यहाँ बस्छ।
रुबिनाहरूलाई भात खानु भने हुन्थ्यो नि त। भात पुग्दैन अहिले फेरि यहाँ अलिअलि खानु। त्यही भएर तिमीहरूलाई खाना लगाऊ, रुपियाँलाई खाना लगाऊ। कहिले काहीँ हो। हामी पनि त्यता नि खान्न। म त 2-3 हप्ता एक्लै कोठामा हिँड्दा त खान्थेन। पछि यता आएर सबै साथीहरू एकदम धेरै भेट भयो क्या। अनि एकदम मिल्ने मिल्ने। अनि कामबाट आउँदाखेरि चाहिँ ल भन्ने, अनि राति जम्मै बन्द हुन्छ के अरे है। अनि चौरामा गयो, अनि शीतल नहुने, अनि बियर त खायो, शीतल नहुने। त्यसले पनि अलि उ गरे होला।
वास्तवमा सुप खाने चाहिँ मजा हुन्छ क्या हुन चाहिँ।
हजुर मामा।
मामा होइन है?
दामी भएछ मामा।
ठिक छ।
उता जिउँदो सुँगुरहरू पनि पाउँदो रहेछ है दाजु?
पाउँछ।
त्यो चाहिँ तपाईँहरू हन्ट गर्न जाने हो कि के हो, कसरी? त्यहाँ गएपछि त
हाम्रो यहाँ जस्तै फारम हुन्छ क्या।
मगरहरूले बुङ्गुर चाहिँ जहाँबाट भयो नि खोजेर आफै मार्ने र भुटा खाने चाहिँ काम चाहिँ गर्छ क्या है।
पहिलो गरे हो नि त।
हो, छुट्टै मजा हुन्छ नि त।
ए, त्योभन्दा अगाडि मगरहरूले त्यसरी मार्दैन थियो?
मार्न त लुकी लुकेर अलिक टाढा टाढा गरेर ठिकै, त्यति थाहा थिएन।
अरूले मारे होला।
तर मैले चाहिँ भुटुवा पनि ल्याएर पकाएर चाहिँ खुवाइदिने।
ए, अहिले चाहिँ भेनाजुहरूले युकेमा त्यो चट्ट फार्ममै गएर होइन, बुङ्गुर चट्ट हेरी हेरी छानेर अनि यता मारे जस्तै गरेर मिलेर उता मारेर होइन भुटा खाने होइन भेना?
खाने हो।
हो, भुटुवा।
जस रमाइलो छ, जहाँ गयो नि रमाइलो गरेर काम गर्दै खानुपर्छ क्या, अनि मजा हुन्छ।
मामा जहाँ रमाइलो गर्छ कि।
हो।
कोही त अब त्यहाँ भएर नि गर्दैन होला नि त।
कोही यहाँ बस्ने मान्छेहरू नगर्ने मान्छेहरू त्यहाँ गयो भने फेरि सेम त्यही हो।
त्यही हो।
बानी है।
अब फेरि सबैजना परदेश भएर आएको मान्छे होइन, विदेशमा के हुन्छ भने थाहा छैन।
थाहा छ।
विदेशमा त्यसै हुँदैन।
हुँदैन, टाइम मिलाउनु पऱ्यो।
त्यहाँ त गैरी खेत भने पनि कामै हो, गाडी भने नि अथवा व्यवसाय भने नि कामै हो, जे गरे पनि कामै हो। अब युकेबाट जाँदाखेरि चाहिँ पहिला हामी अब जसरी सुरुमा गइयो नि,
हजुर।
ए युकेमा गएपछि त रुखैमा टिपेर ल्याउने हो कि जस्तो लाग्ने है, यति कमाइन्छ उति कमाइन्छ होला भन्ने हिसाबले हुन्थ्यो। उहाँ गएर भोगेपछि चाहिँ बल्ल थाहा हुँदो रहेछ।
बुढाबुढीलाई मतलब थाहा।
बुढाबुढीलाई।
बुढाबुढीहरूलाई पनि मजा।
बुढाबुढी चाहिँ टिपेर ल्याउने हो।
हो।
बुढाबुढीले चाहिँ पैसा टिपेर ल्याउने हो भन्दै हुनुहुन्छ निमाले।
उहिले नेपाली दुःख गर्यो नि त, त्यही पाप हो कि होइन?
हो। उहिले दुःख गरेको थियो बुढाहरूले, अहिले बुढीहरूले सुख पाएको।
त्यहाँ गभर्मेन्टले चाहिँ त्यो हेरेको कि।
होइन बोजू, त्यही हो नि।
अब कहिले कहिले 50 पाउन्ड, 40 पाउन्ड आउँछ खिरी।
ए।
अनि आफ्नो तलबमाथि। अनि हिटरको आउँछ। हामीले लिने हो नि त हिटरको पैसा लिने हो त भन्ने।
तिन तालमा, तिन तालमा। ओ भान्जा, तिमीले मलाई हालिदिएको एक प्याक थियो,
त्यो कम थियो।
एक प्याक थियो अघि, एक प्याक थियो अघि भने क्या?
कहिले कहिले।
मामाले हालेको।
अघि मलाई सुरुमा भनेको एक प्याक थियो थिएन भने क्या?
थियो, अब कति लिटर एमएल, 30 एमएलको थियो।
हँ?
थोरै थियो क्या।
30 एमएलको होला।
एक एमएल थिएन? ए मतलब एक प्याक थिएन?
थिएन थिएन
अब थियो भने नि हुन्छ, नभए
ए
थिएन के।
कति एमएलको एक प्याक हुन्छ र?
60 एमएलको एक हो के,
60को?
फरक फरक हुन्छ क्या, 30, 45, 60।
ए हो,
60 एमएलको एक प्याक होइन।
टकिला भन्ने हुन्छ त्यो त एकदम थोरै।
थोरै त्यो त, त्यो झन् एकदम स्वाट्टै हो खाने
3 घुटोमा खायो क्या त्यो?
एक साथ खाने।
अघि जति खायो। ल ब ल ब ब ब ब ब।
बुझ्यो?
योभन्दा
अब फेरि त्यसरी खाने हो र, खाने होला अब त।
हँ?
गोरीले खाना खोजेको त,
होइन, अब धेरै खानु नि त।
अब यति हो लास्ट।
गोरीले खाना लाग्यो त।
प्याक दिला ज्याकेट पार्दैन
चारको गाडीमा हाने क्या।
यो लास्ट हो, यो लास्ट हो,
ओसिला।
यो लास्ट हो, यो लास्ट।
कहाँ थियो ऊ त नि,
अब फेरि यति हो नि त, योभन्दा धेरै खान्न नि त फेरि।
नखाए पनि त असर गर्छ नि, डाइरेक्ट त्यसरी कराउनु त।
छोरो खाने त्यो सुसु
छोप गर्दैन यसले कहिले।
हेरिरहेको थियो बिचरा।
उसलाई दिएकोदेखि हान्छ। त्यस्तो हो खै रुपेश खानु पऱ्यो।
ल है भान्जाले सेकेन्ड सर्ट हान्दैछ है। ल आमामा चरा ल है ल है ल है ल है।
सेकेन्ड सर्ट है
चु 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 तान तान तान
तान्नु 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 दाइ,
ए ल हस् न
चु चु चु।
एक सर्ट ओ भिडियोमा
ल
ल मामा ट्याक्क।
हाम्रो बिन्दु भान्जाको चाहिँ यहाँ, बिन्दु भान्जाको घर चाहिँ यहाँ हाम्रो दिदीको घरभन्दा थोरै एक दुई कित्ताभन्दा थोरै माथि छ।
हामी सँगै एउटै टोल हो भन्नु। एक दुई बित्ता
माथि
हाम्रो भेनाजुको भाइको एकदमै चट्ट छिमेकी, केशवटारको, केशवटार पनि छिमेकी,
हामी माथि नै छिमेकी, हामी छिमेकी
माथि पनि तल पनि।
यहाँ पनि छिमेकी। त्यसो भने चाहिँ मजा हुन्छ क्या है।
होइन
होइन
लाटो त होइन, अझै खाँदैछु कि हो।
होइन होइन, यही लास्ट प्याक हो।
तर अहिले सर्ट लास्ट होइन, लास्ट होइन।
लास्ट सर्ट चाहिँ लास्ट ए भाइले एक प्याक त फिनिस पारिसक्यो त।
अब एक प्याक मात्रै खाने हो।
हो, यही बानी मलाई मन पर्दैन क्या, एक प्याक
मैले भनेको हो त, खाने मान्छेले भनेको
अब नदिने, अब तपाईँले भन्नुहुन्छ अर्को
खाने होइन,
दिदीले भाइलाई चाहिँ पर्दैन खाने भनिरहेको
मामा आएको भन्नु
होइन अब त खानु नि, म आफै
छ।
पर्दैन खाने होइन।
खाने नि।
ल ल नखा नखा, ठिक छ, राम्रो, गुड जब भाइ, गुड गुड my dear भाइ ब्रदर।
एक प्याक खाने नि।
म भात खा, भात खा, भात ल्याइदिन्छु म।
भान्जाले भात खाइसक्यो त्यहाँ।
रस गएको मैले।
रेड लेभल चाहिँ अब भान्जाले खान्न, दिदीले लुगालाई
ए साह्रै सेक्ने निकै
अल अल एक प्याक they कि एक प्याक they,
भोलि
ओहो दाले ए भिडियो बनाउनु लागेको छ,
के फरक पर्दैन। ए दिदीले रक्सी लुगाएर लगिसक्यो भित्र रेड लेभल।
म त अहिले त्यो उ भयो भने
भात नै हालेर ल्याइदिन्छ।
भात ल्याइदियो।
Then they then they
कति खानु
एक प्याक हो,
बिचरा त्यत्रो मासु लोकल भाले काटेर
आगो फुकेर
मासु दिन्छु नि।
पकाएर बनाएर
के अरे त्यो बोक्रो के अरे रौँ फालेर
बुद्ध
त्यसरी आइज प्याक
बुदला फालेर अबि एक प्याक हाल्दै के नि हुन्न क्या भाइलाई।
एक प्याक दिएको उसले।
एक प्याक त हो नि।
त्यत्रो मासु पकाएको, काटेको, छिनाएको सबै
यो
त्यो होला
उसैले हो।
त लास्टै कन्जुस हुने हो कि के हो यो त?
त्यो त
ल ल ल ल ल ल
आमाजी त
डेन्जर भयो।
भाइलाई नदिएको दिदीले।
प्याक होइन कि त्यो त 30 एमएल नि भएन। उसले प्याक भनेको त एक बिरको एक प्याक, उसले त प्याक भनेको त एक बिरकोलाई एक प्याक
पानी हालेर
एक प्याक
भन्यो भने उसले दुई प्याक हाल्थ्यो।
दुई प्याक हाल्यो भनेर दुई बिर्को हालेर गयो यार दिदीले यार, लास्टै हाँसा यार।
कति यो 15 ml हो, 15 ml भन्दा बढी छ अझै
20 20 20 30 ml छ यो, 30 ml छ।
बढी छ।
30 ml होला।
ल भयो, अब पानी भयो
ल ल पानी हालेर खा, पानी हालेर खा।
त्यसले अनि एक बोतल।
भयो, बियर बियर अर्को आउनु
अर्को आउनै बाँकी छ
हँ बियर ए हो, ए ल ल ल
बाँकी छ, अर्को आउनु आउँछ नि त।
मामा।
भाइले भात दिन।
आज सुरु भात सुरु हुने मामा।
भात सुरु भइसक्यो।
मामालाई यार कान्छ भनेर सबैले उ गरे यार, पेले यार।
त्यसले त माया गरे होला कि झन्, माया धेरै माया गरेर कान्छ भनेर, त्यो ठुलोलाई चाहिँ जति पनि खान दिए कान्छ भनेर माया गरेर अब
माथि नै छ नि।
रुपेशलाई अलिकति पनि दिएको छैन, रुपेशलाई अलिकति पनि खान दिएको छैन, तँलाई अलिकति मात्रै दियो
कसले?
अन्जु दिदीले।
ए ल, तपाईँ चाहिँ त्यो
ल यहाँ भेना र भान्जाको लागि अर्को बियर आइस।
अर्को पऱ्यो त
भान्जा समाउनु।
यो पनि खाने र?
खाने नि।
ए अर्ना र गोर्खा स्ट्रङ फरक फरक परेछ त होइन?
होइन, खानेलाई गर्खाइदिएको।
ल ठिक छ, ल ठिक छ। दुई प्याक चाहिँ अघि त एक प्याक थिएन, अहिले चाहिँ एक प्याक थियो, डेढ प्याक खाइयो अहिले।
भात ल्याइदिनु
ठिक छ मामा, बियर हाल है।
एकदम ठिक छ। आमामामामा
दामी छ, दामी दामी।
हजुर, बियर हाल्ने एउटा स्टाइल आउनु भएको तिमी देखेको छ? त्यो गिलास यो तपाईँको यो कपै माथि मुनि पुग्छ क्या, यसरी माथि तान्ने सर।
खतरा आयो है, खतरा आयो।
मैले जाने नि मामा त्यो।
म नि मलाई नि आउँछ होला, मैले हालेको स्टाइलबाटै थाहा भयो यो मुनि पुग्छ कि यो पुरै सिधो तल पुरै बिस्तारै माथि ल्याउने फेरि।
यसरी हालेर
ए तपाईँले त एकचोटि पनि थप्नु भएको छैन क्या, पुरा नै हो? ए ल ल ल ल ल, बिस्तारै खानु। रेड लेभल खाइसक्यो अब।
बियर पानी नहाल्यो भने खाइदिन्छ अरे।
गोर्खा स्ट्रङ।
फेरि भन्नु त।
बियर पानी नहाल्यो भने खाइदिन्छ अरे।
भाइले लास्टै खतरा होला।
हँसाउनु त हो नि, रमाइलो त हो नि होइन?
थोरै चाख्ने मात्रै।
खै?
भयो।
अलिक कम भयो क्या हो। यो पनि प्याकमा हो।
अँ, यो पनि प्याकमै गर्ने। ल भान्जा टेस्ट।
ल छिटो छिटो हाल्नु ल।
ल।
खै त निट सबै।
पानी नहालिकन अब।
बल्ल मिठो भयो। ल।
खास टुवाके त यस्तोले भन्छ नि त, जे पनि टुवाके त यस्तोले भन्छ कि हो कि भने?
के अरे, के अरे? टुवाके त यस्तोले भन्छ।
टुवाके कि जे पनि खाइदिने।
नपाउनेले के पायो?
पायो भने बियर पनि खा, त्यो अर्को पनि खा, लास्ट आयो भने लोको पनि हानिदिन्छ। लोकल पनि हानिदिन्छ।
अघि दाँत चखाएको थियो नि त।
त्यो पनि हान्छ।
ल भान्जाले आँप ल्यायो यार। अब यहाँ आँप खाएपछि झुनुनु नै हुन्छ फेरि।
तपाईँलाई ठुलो सबभन्दा।
ल।
ल भाइले भात खाइसक्यो। ल आँप चाखौँ ल।
अब यो चाहिँ मामा र म भर्सिँदै भने मामा।
मन्नान भयो।
त्यतिको मात्रै हो। यो पाएको मात्रै हो।
कान्छा मामा चाख्ने हो कि?
भात म खानु नि फेरि।
अहिले दिदीले सोधेपछि त
भात खाँदैन कि।
ठिक छ, ठिक छ। अब तर एउटा कुरो फेरि हामीले बियर भनेर खाएको, यो बियर चाहिँ त्यो रक्सी सक्सी खाएपछि एकदम गर्मी हुन्छ नि, अनि त्यतिखेर चाहिँ शीतल गर्नुको लागि चाहिँ खाना यो एकदम उयो के।
अब के अरे भेनाको आज रातो कालो भाले र रातो पत्ता खाइयो, रमाइलो भयो। ए छ्या, फेरि बियर गयो उल्टै भयो भनेर भएकै छैन उल्टै।
कालो भाले रातो रक्सी होइन?
ए उल्टै भयो भनेको। रातो भाले कालो रक्सी भएपछि ब्ल्याक लेभल र ठिक छ, ठिक छ। ल ल दर्शक, यस्तो रमाइलो गरेको आज भेना भान्जा भान्जी सब भाइ सबैजना बसेर खाइयो, रमाइलो भयो। फेरि अर्को भिडियोमा भेटौँला है। आजको भिडियोबाट चाहिँ तपाईँहरू सबैको दिन शुभ होस् भन्दै बाई, नमस्ते।